म गर्दिनँ, म पुरा डर लाग्यो। अब होइन होइन, मेरो म त यत्तिकै भइसकेको थिएँ, फलाम पक्रेर त हिँड्छु हुँदैन, के गर्दा पनि नभएको होइन। यहाँ लगाइदियो इन्जेक्सन, यहाँ लगाइदियो।
लु, खाना आयो उसको अब।
लु, सुप ल्याउँछु अब।
मम आइसकेको छ। सब्जी, मासु चाहिँ अझै हालिदिनु भएको थियो कि चिकन चाहिँ मैले घटाउनु लगाएको हो, किनकि म खानु सक्दिनँ बेसी हो, हिजो पनि खाएको थिएँ नि त।
प्रोटिन खानुपर्छ नि खास त अलिक बेसी।
होइन, अन्त सुपको आउँदैछ नि त, दुईवटा मासु, माछा पो अरे, दुईवटा मासु भेराइटी हुन्छ नि त।
ए, त्यहाँनिर छ।
त्यही भएर चाहिँ अब मासु त म पहिलादेखिको बेसी त कहाँ खानु सक्थेँ, तर पनि अहिले त खाँदैछु। अन्त अब चाहिँ खाएको अहिले भर्खर मैले चाहिँ, तर फेरि खाब्जे र चिया पनि खाएको थिएँ हो।
खाब्जे।
अन्त फेरि खाना पनि अब खाइहालेको, किनकि भोक पुरा लाग्दो रहेछ नि त बेसी ब्रेस्ट फिडिङ गरायो भने चाहिँ। राति पनि कस्तो भोक लाग्छ नि कोही बेला त, मलाई त अब भोक लाग्यो भनिरहेको हुन्छ होइन, तर पनि खाँदिनँ। तर राति चाहिँ कहिले बिहान हुन्छ हुन्छ, अन्त बिहानै खान्छु म चाहिँ, किन राति त कहाँ खाइबस्नु जस्तो लाग्छ नि त मलाई, त्यही कारणले गर्दाखेरि हो। एक बाइट लिइहाल्छु ल।
लिइहाल। छोरा चाहिँ हेर्नुहोस् न गाइस, मस्त है, आरामले हो, यसरी खालि हात बाहिर निकालेर सुत्नु भन्छ हो, नभए चाहिँ फेरि है चिट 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 गरिहाल्छ फेरि।
पुरा हात चलाउँछ यसरी।
हात खुट्टा चलाउ चलाउ गर्छ।
भित्र राखेर उसलाई सुतायो भने पुरा बिच्किन्छ हो। अन्त हामीलाई चाहिँ फेरि डर लाग्छ नि त, अनुहार कोतार्छ जस्तो लाग्छ होइन, तर यो वाला लुगा चाहिँ राम्रो हुँदो रहेछ है।
यो उसमा चाहिँ पन्जा ग्लोभ्स पनि हुन्छ नि त हो।
ग्लोभ्सवाला।
मजाले सुतिरहेछ अहिले, अनुहारमा हात लगाइकन सुत्नुहुन्छ है।
फेरि अर्को लुगा लगाइदियो भने चाहिँ हात निकाल्छ होइन, निकालेपछि आफ्नो अनुहारै कोतार्छ हो। अन्त अहिले त नङ पनि काटिदिएको छैन, पुरा डर लाग्छ गाइस। यत्रो छ, यत्रो छ, कसरी काट्नु नि त्यो त। अन्त त्यहाँदेखिको यो चाहिँ उयो रेकमेन्ड गर्नुभएको थियो नि।
ए, यो नेजल स्प्रे।
यो चाहिँ गाइस तपाईँहरूले एकदमै रेकमेन्ड गर्नुभएको थियो हो हिजोको मेरो भिडियोमा। अन्त के भन्छ, यो वाला चाहिँ के अरे, नाजो क्लियर।
नासो क्लियर हो कि के छ?
नासो क्लियर कि नाजो क्लियर। अन्त गाइज यो चाहिँ तपाईँहरूले पुरा रेकमेन्ड गर्नुभएको थियो नानीको के भन्छ, हामीले नभए चाहिँ ब्लक हुँदाखेरि चाहिँ त्यो अर्को चलाउँथ्यो नि त। अन्त तपाईँहरूले यो रेकमेन्ड गर्नुभएको थियो। अन्त के भन्छ, अघि बिहान पनि उठ्दाखेरि चाहिँ ब्लक भइरहेको रहेछ, सुप पनि आयो, ब्लक भइरहेको रहेछ।
सुप आयो।
अन्त त्यही भएर चाहिँ यो लगाएको, उयो भयो, ठिक भयो नि।
ठिक भयो अलिक।
सुप चाहिँ यहाँ आइसकेको छ। ए।
तर सुप हडप हडप पियो न, बिस्तारै पोल्छ फेरि मुख।
दामी भएछ। ल, क्या हुआ गाइज, आएर लरक्कै पो लड्यो त यता त ऊ त। म चाहिँ रुम सफा गरिसक्यो हो, अन्त कस्तो लरक्कै पो लड्यो त।
लडिदिएको नि त तिम्रो यहाँ।
खै त जाऊ, अब म दबाई खान्छु। गाइज।
दबाई अझै नि?
एउटा खाएँ नि त, दुइटा होइन नि त, एउटा चाहिँ अहिले एकछिनबाट अब एकैचोटि कहाँ खानु भनेर हौ। अन्त गाइज हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त आजको दिनको सुरुवात पनि भइसकेको छ। यहाँ के हो, रातै भइरहेको रहेछ, यस्तो भएर चेप्टेड होला है त्यो यस मुनि।
यो?
अन्त हामी चाहिँ फेरि पनि आमाहरूको रुममा आइपुगिसकेको छ, किनकि तपाईँलाई यादै छ हामी दिउँसो चाहिँ यहीँ बस्छ भनेर। अन्त के भन्छ, नानी चाहिँ सुति नै रहेको छ अहिले पनि। अब उठाउनुपर्छ उसलाई, 3 घन्टा जस्तो भइसक्यो होइन, अब फिडिङ गराउनु पऱ्यो नि त।
3 घन्टा।
त्यही त भनेको, अब फिडिङ गराउनुपर्छ, मजाले सुतिरहेको छ। यसो चाहिँ राति सुत्दिनु नि भनेर कुरा गरेको नि हामीले हो। दिउँसो चाहिँ क्या सुतिन्छ कि
राति चाहिँ सुत्छ कि, तर कहिले चाहिँ उठ्छ भने चाहिँ नि बिहानको 2:30, 3, 4 बजीतिर क्या।
हिजो त 3:30मा उठेको थियो कि, अनि 5:30मा मात्रै सुतेको हो।
डोल डोल आँखा हेर्छ हो, त्यहाँबाट मुसु मुसु हाँस्छ मलाई हेरेर हो।
अनि त्यस्तो गर्छ नि त। अन्त त्यही भएर चाहिँ हो, अन्त हामी कुरा गरेको नि राति मजाले सुत्नु नि भनेर हो, तर पनि ठिकै छ, अब ब्रेस्ट फिडिङ त गराउनुपर्छ, ऊ यहाँ गऱ्यो भने त हामी पनि उठिहाल्छ नि त। अन्त त्यही हो गाइज, अब एउटा दबाई खानुपर्ने छ, अघि चाहिँ एउटा खाएँ, अन्त फेरि एउटा खानु छ। प्लस आज चाहिँ उसको वेट नाप्नु पनि आउँछ भन्नुभएको छ है, माथि आशाबाट है।
आइसिडिएस हो।
आइसिडिएस? ए अँ, अनि त्यहाँबाट चाहिँ वेट नाप्नु पनि आउँछ अरे हो। अन्त नानी जबसम्म 5 केजी हुँदैन तबसम्म चाहिँ घरमै आउनुहुन्छ अरे नि त वेट नाप्नु। अनि नानी 5 केजी भइसकेर मात्रै हामी जानुपर्छ अरे वेट नाप्नुको लागि हो। अन्त उसको अन्त भ्याक्सिन त तर माथि लाउनु पऱ्यो नि त।
आइसिडिएस त त्यही छेउमा छ। भ्याक्सिन त माथि जानुपर्छ।
अन्त उसको चाहिँ 1.5 महिना बाद चाहिँ भ्याक्सिन पनि भनेको छ हो। भनेपछि चाहिँ कति, अप्रिल 20 तारिकतिर पर्ने रहेछ। अनि त्यहाँ पनि त्यहाँ पनि हामी त्यतिखेर पनि हामी जानेछ उसको फर्स्ट भ्याक्सिन गाइज।
20 तारिकै पर्छ नि।
म त सोच्नु पनि सक्दिनँ अब, हामीलाई नै यस्तो इन्जेक्सनहरू लाउँदाखेरि कस्तो हुन्छ होइन, उसलाई त कस्तो दुख्छ होला बिचरा, म त अब हेर्नु पनि सक्दिनँ होला होइन। अहिले सोच्दा मलाई जिरिङ जिरिङ हुँदैछ हो, तर पनि के गर्नु? हँ?
पुरै रुन्छ होला।
अँ, त्यो दिन त ज्वरो पनि आउँछ होला भनेको थियो, अरूहरूकोबाट सुनेको थियो, नानीहरूलाई भ्याक्सिन लगाएको दिन चाहिँ ज्वरो पनि आउँछ भनेर सुनेको थियो हो।
प्यारासिटामोल ड्रप किनिराख्नु पर्ने रहेछ।
अब त्यस्तोहरू चाहिँ के केहरू लाउनु हुँदैन है?
ए, हुन्छ अरे त त्यो नानीहरूको, मैले हेरेको नि त नेटमा कि।
अँ, डक्टरलाई सोध्नुपर्छ तपाईँ चाहिँ।
प्यारासिटामोल ड्रप हुन्छ अरे नि त एउटा कि।
अनि पहिला डक्टरलाई सोधौँ न अन्त मात्रै है गाइज। अन्त अब त्यही हो, अब उसलाई उठाएको हो, त्यहाँदेखि ब्रेस्ट फिडिङ गराइहाल्छु। अन्त एकछिनबाट तपाईँलाई भेट्छु। आजको दिन चाहिँ तर हरेस लाग्दो भइरहेको छ। हिजो चाहिँ एटलिस्ट भए पनि घाम लाग्यो होइन, तर आज चाहिँ नि होइन यस्तो धुम्म भइरहेको छ कि हेर्नु न, मेरो पनि लुगाहरू कतिवटा धुनुपर्ने थियो हो, खै टाइसनले धुनु लगाएको हो, अन्त घामै लागेको छैन हो। अन्त कहिल्यै घाम लाग्ने भइसक्यो हो, त्यस्तै भइरहेको छ जिन्दगी। अब घरको घरमै कस्तो हुन्छ है।
भाइ चाहिँ हेर्नुहोस् न, त्यही सेम पोजिसन अघि ला ला, सरी, सरी। कुकुर झन् ए, सेम त्यही पोजिसनमा छ है।
साइडमा सुतायो भने क्या सुतिन्छ झन्।
आरामले सुतिरहेको छ, हेर्नुहोस् न, यो हात टक्कै बाहिर निकाल्यो, अघिको सेम पोजिसनमै। कति घन्टा भइसकिसक्यो अन्त।
अब उठाउनुपर्छ नि हौ।
गर्दैछ। उठ्नुपर्छ अब, बुबु खानुपर्छ, बुबु, बुबु।
म दबाई खाइहाल्छु, त्यहाँदेखि बुबु दिन्छु, यसलाई उठाउँछु।
किन्दै गरेको त तौलिनुपर्छ त।
ए, यसरी नाप्दो रहेछ नि त है वेट त।
म त अर्को वेट मसिन
म पनि त भनेको त्यसो सोचेको।
नानीको वेट।
नानीको वेट नाप्दैछ अब चाहिँ यहाँ। ए, यस्तो हुँदो रहेछ नि त वेट नाप्ने चाहिँ।
3 केजी 400 ग्राम।
अब राम्रो रहेछ।
400 ग्राम भएछ?
हजुर, अलिकति बेसी पनि भएको छ कि, 3 केजी 400 ग्राम नै भनौँ न, लुगाहरू पनि छ होइन।
हजुर।
त्यसले गर्दाखेरि। हजुर, मैले समातेको थिएँ नि।
ए।
नानीको।
तन्काउँ भन्छ। खालि हात तन्काउँ भन्छ यसरी।
अनि खै नानु, अब आन्टीले त के के गरिदिन्छ दिन्छ है। अब एकछिन त रुनै पऱ्यो नि त नानु।
रुवा, रुवा एकछिन अब।
रुवाउनु आइपुग्यो सुतेको नानी। 97.9 डिग्री फरेनहाइट, ज्वरो छैन।
ए, हुन्छ। गाइज, भर्खर मात्रमा चाहिँ नानीको चाहिँ वेट पनि नाप्यो हो, अनि 3.4 है टाइसन। टोइलेट गर्यो?
टोइलेट ऊ।
ला, गर्दैछ। गरोस् न अन्त। टोइलेट त यति बेसी गर्छ हो, तर गरेको राम्रो पनि अरे, सुसु पनि पुरा बेसी गर्छ उसले चाहिँ हो। अन्त वेट नाप्यो, 3.4 रहेछ हो, एकदम राम्रो रहेछ वेट पनि। अन्त ज्वरोहरू पनि नाप्नु भयो, ज्वरोहरू पनि छैन रहेछ हो, धन्न है। अन्त उसले त अब के भन्छ, बुबुहरू मजाले खान्छ नि त, त्यही भएर राम्रै वेट रहेछ हो। अन्त त्यही हो गाइस। अन्त यहाँ चाहिँ अब रसदाना छ हो। अनि अघि भर्खर मात्रमा चाहिँ खाजा पनि खाएँ, आमाले बनाइदिनु भएको थियो हो। अन्त फेरि रसदाना खाएको, मुह मिठाई, मुह मिठाई अरे हो। तर अब बेसी गुलियो पनि खानु हुँदैन है फेरि है। अब यो लास्ट खान्छु, त्यहाँदेखि कति ग्याप भएर मात्रै खान्छु हो। अनि दुइटा टाइसन ल्याइदिइहालेछ, अब खाइहाल्नु पर्यो। टाइसन
यहाँ नानी हेरिरहेको छ मलाई त।
ठुल्ठुलो हेरिरहेछ। टोइलेट अझै गर्छ भनेर राखेको कि के हो? हँ? फेरिदेऊ?
गरोस् भनेर नि त।
अँ, गर्छ होला तर एकछिन उयो गरेर।
टाइम लिएर गर्छ नि फेरि।
हो, टोइलेट गरेछ नानीले चाहिँ हो। दारिम खाएको, आमाले छोटाइकन ल्याइदिनु भएछ हो। अनि नानीले सुतायो, भर्खर ब्रेस्ट फिडिङ गराएको, सुत्यो मजाले अघाएर ऊ हो।
सुत्यो, ठुल्ठुलो आँखा हेरिरहेछ।
ला, हेरिरहेछ खै। कम्ती हेरिरहेको रहेछ हौ। सुत्छ तर अब राति पनि भइसक्यो गाइज, अब चाहिँ हो। अब चाहिँ खाएको यो। गाइज, हेर्दा हेर्दा कति छिटो दिन बित्छ, याद पनि पाउँदैन हो। अहिले त यति साह्रो दिन छिटो बितेको जस्तो लाग्छ होइन, रात पनि छिटो बितेको जस्तो लाग्छ होइन, सबै नै समय नै छिटो भएको जस्तो लाग्छ होइन, छिटो चलेको जस्तो लाग्छ समयको काँटा होइन। अब हेर्नुहोस् न, अघि भर्खर मात्रै यहाँ टक्कै बिहान भएर रुममा आएको जस्तो मात्रै लाग्छ, एकछिनबाट कति छिटो राति पनि भइहाल्यो हो। अनि मेरो चाहिँ डिनर खाने टाइम पनि भयो। अनि आमाले चाहिँ यहाँ सुप रेडी पारिदिनु भएको छ हो। अन्त सुप त मस्ट हो है, एभ्री टाइम सुपै खाँदैछु म चाहिँ। अनि टाइसनले खाना पनि लिएर आयो, तातो तातो।
अँ। बेसी भयो भने चाहिँ घटाइदिन्छु।
यो अलिकति त बेसी भयो होला हौ, होइन खान्छु होला हौ। अनि त्यहाँदेखिको है गाइज, अब तिमी कहिले खाने खाना?
अब खान्छु नि।
अँ, छिटो खाइहाल फेरि, नानी अहिले सुतिरहेको बेलामा। अन्त गाइज, नानी चाहिँ सुतिरहेको छ। अन्त अब खाना खाएको हो, त्यो पछि यो खाना खाएर चाहिँ हामी माथि जान्छौँ रुमतर्फ हो। अनि यो चाहिँ यति साह्रो सुतिरहेको थियो कि आज गाइज, अब यो चाहिँ रातभरि कतिको उठ्ने हो, त्यो त अब समयले नै भन्छ हो। अन्त चाहिँ अब गाइज, म चाहिँ खाना खान थालेको, एकछिनबाट भेट्छु तपाईँहरूलाई है। हेलो गाइज, भर्खर मात्रमा चाहिँ हामी रुम पनि आइपुगिसक्यो है। खानाहरू सब खाएर हो। अन्त यता चाहिँ मैले चाहिँ मुखहरू पनि धोइसकेँ, ब्रस पनि गरिसकेँ। अब सुत्नु आँटेको थियो, भन्नु पनि भएको छैन है, सुत्नु त अब टाइमै याद छैन हो कतिखेर हो। अन्त त्योभन्दा अगाडि चाहिँ म चाहिँ एउटा है तपाईँहरूलाई चाहिँ भनिहालौँ न, तपाईँहरू धेरै बेसी क्वेसन सोध्नु भएको थियो होइन, मेरो चाहिँ के भन्छ नर्मल डेलिभरी भएको या सी सेक्सन भएको भनेर। कतिजनालाई याद पनि छ अब के भएको भनेर, तर पनि किन यस्तो गरेको भनेर पनि सोध्नु भएको थिएन। त्यही कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म तपाईँहरूलाई चाहिँ भन्नु आँटेको छु, त्यसको रिप्लाई दिनु आँटेको छु मेरो के भएको हो भनेर है। हुन त म पनि न्यू मदर हो, तपाईँहरूलाई थाहा भएकै कुरा हो है। अन्त मैले तपाईँहरूलाई सबै नै अब सुरुदेखिकै अन्तसम्म नै सबै तपाईँहरूलाई मैले देखाएको छु होइन, खुला किताब जस्तै सबै तपाईँहरूको होइन, तपाईँहरूको छेउमा सबै देखाएको नै छु होइन। मेरो फर्स्ट एक्सपिरियन्स हो, तपाईँहरूलाई पनि याद भएकै कुरा हो होइन। अनि त्यो मेरो सबै एक्सपिरियन्स पनि म तपाईँहरूलाई सेयर गर्नु आँटेको छु है। अन्त नर्मल र सी सेक्सनको कुरा गर्दाखेरि चाहिँ मैले दुइटा नै अब सहेको छु है। दुइटाको एक्सपिरियन्स चाहिँ मैले एकदमै गरिसकेको छु है। अन्त अब म चाहिँ तपाईँलाई भन्न आँटेको छु के हो भनेर, सिधा पोइन्टमा आइहाल्छु है। खास चाहिँ अब तपाईँहरूलाई याद भएको कुरा हो, मैले चाहिँ मेरो चाहिँ डेलिभरी डेट पनि आइपुग्यो भनेर चाहिँ मैले तपाईँलाई भनेको थिएँ, जो चाहिँ 12 या 13को थियो। तपाईँहरूलाई यादै छ है, 12 मार्च या 13 मार्चको थियो। अनि त्यो डेट त आइपुगिसकेको थियो, अन्त मैले त्यो चाहिँ भ्लगमा पनि हालेको थिएँ होइन। अन्त मैले सोचेको थिएँ 11 तारिक एडमिट हुन्छु, अनि त्यहाँदेखिको चाहिँ 11 तारिक एडमिट भयो भने चाहिँ 12 या 13मा चाहिँ अब डक्टर जहिले अभाइलेबल हुन्छ, ओटी जहिले हुन्छ, 12 या 13मा चाहिँ अब हुने रहेछ होइन, त्यतिखेर गर्दा हुने रहेछ भनेर सोचेको थिएँ होइन। अनि के भयो भन्दाखेरि चाहिँ होइन, अब नर्मल र सी सेक्सनको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ, म चाहिँ पहिल्यैदेखिको चाहिँ प्रिपेयर थिएँ, म मेन्टली प्रिपेयर थिएँ कि म सी सेक्सनै गर्छु भनेर है। हुनु त पेन त अब सी सेक्सनमा पनि कम त कुनै पनि अब हुने कुरा त होइन, सी सेक्सनमा पनि हामीले पेन त पुरै सहनै पर्छ। आफ्टर त्यो सबै त्यो हामीले जब इन्जेक्सनको सबै त्यो उयो सकेपछि होइन, त्यो सबै हामीले सहनु नै पर्ने रहेछ है। म पनि अब फर्स्ट एक्सपिरियन्स थियो मेरो पनि है। मलाई थाहा हुन त थाहा त थियो, सबैले नै भन्नुहुन्थ्यो सी सेक्सनमा पनि अब त्यो सजिलो त छैन है सोचेको जस्तो भनेर चाहिँ भन्नुभएको थियो। तर पनि म कहीँ न कहीँ चाहिँ म चाहिँ प्रिपेयर थिएँ कि होइन, म सी सेक्सन गर्छु, नर्मल त म एकदमै गर्नु सक्दिनँ भनेर होइन। अनि त्यहाँदेखिको चाहिँ के भयो भन्दाखेरि चाहिँ जुन चाहिँ मैले अगाडि डक्टर देखाउँदै थिएँ होइन, अब डक्टरको नामहरू त भन्दिनँ, जुन चाहिँ मैले अगाडि डक्टर देखाउँदै थिएँ उहाँ डक्टरले चाहिँ मलाई एकदमै इन्करेज गर्नुभयो, मोटिभेट गर्नुभयो होइन, एकदमै नर्मल डेलिभरी गर्नु, नर्मल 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 भन्नुभएको थियो होइन। र मैले चाहिँ अगाडि नै म प्रिपेयर थिएँ कि म सी सेक्सनै गर्छु भनेर। अनि त्यही भएर चाहिँ अन्त के भन्छ अब हुन्छ नि, मैले डक्टरै चेन्ज गरेँ लास्ट मोमेन्टमा हो, किनकि उहाँ डक्टरकोमा देखायो भने चाहिँ डक्टरले चाहिँ मलाई एकदमै अब उयो नर्मल डेलिभरी नै गराउने रहेछ भनेर चाहिँ मैले डक्टरै चेन्ज गरिदिएँ होइन। अनि त्यही कारणले गर्दा अर्को एट the last मोमेन्टमा चाहिँ म अर्कै डक्टरकोमा गएँ होइन। अन्त उहाँ डक्टरलाई मैले देखाइनँ त्यहाँदेखिको चाहिँ, उहाँ डक्टरले चाहिँ मलाई नर्मलै गर्नु नै लाउने रहेछ भनेर चाहिँ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ होइन, म अर्को डक्टरकोमा गएँ, हुन त नामहरू चाहिँ लिँदिनँ म। अन्त अर्को डक्टरकोमा जाँदाखेरि चाहिँ मेरो यता दिदी चिनाजाना पनि हुनुहुन्थ्यो। अन्त उहाँ दिदीले पनि एकदम भनिदिनु भयो होइन, उसले त एकदमै सक्दैन होइन, किनकि मलाई चाहिँ पुरा पेल्भिक पेनहरू पुरा बेसी भइबस्थ्यो नि त। अनि त्यही भएर म त दिमागमै मेरो सकिसकेको थिएँ होइन, अब होइन म त सक्दिनँ, अब हुन्छ नि एकदमै नर्मल त सक्दिनँ भनेर चाहिँ होइन एकदमै सोचिसकेको थिएँ। अनि त्यहाँदेखि डक्टरकोमा देखाउनु जाँदाखेरि चाहिँ डक्टर मान्नुभयो होइन, लास्टमा अब के भन्छ अर्को जुन चाहिँ डक्टरमा देखाएको थिएँ मैले, मान्नुभयो। अनि त्यहाँदेखिको चाहिँ मेरो सी सेक्सन हुने डिसाइड गरेँ, जो चाहिँ 12 र 13को थियो, मैले तपाईँलाई भनिहालेँ होइन। त्यहाँदेखिको चाहिँ एडमिट चाहिँ हुनु चाहिँ म 11 तारिक हुनुपर्ने हो नि त, तर मलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ यता माथि बडीहरूले पनि भन्नुभयो होइन, के भन्छ अगाडि एडमिट होइराख्नुपर्छ भनेर होइन भन्नुभयो। अन्त त्यहाँदेखिको अरूले पनि भन्नुभयो एडमिट त अगाडि भएको राम्रो भनेर। अनि त्यहाँदेखिको चाहिँ म चाहिँ 9 तारिक एडमिट भएँ गाइस, 9 तारिक होइन, हुन त तपाईँले सबै भिडियोमा देख्नु भएको थियो होइन। 9 तारिक चाहिँ म एडमिट भएँ। अनि त्यहाँदेखिको चाहिँ हुँदाखेरि चाहिँ अब के भन्छ फर्स्टमा हामीले प्राइभेट रुममा ट्राई गरेको थियो। प्राइभेट रुम चाहिँ फेरि पाउनु पुरै साह्रो छ नि त। अनि तपाईँले सोच्नुहुन्छ होला मैले चाहिँ अब यतै के भन्छ गभर्मेन्ट हस्पिटल यता सोचेगाङमै देखाएँ होइन। अन्त कतिजनाले भन्नुभएको थियो मणिपालमा किन नदेखाएको भनेर, किनकि आफ्नो अब हुन्छ नि दिमागमा होइन, मणिपाल पनि त थियो भनेर होइन। तर म सोचेगाङ चाहिँ किन देखाएको भन्दाखेरि चाहिँ घरको छेउमा हो नि त, किनकि हाम्रो सबै आफन्तहरू सबै यही एरियामै छ हो। अन्त कति मिनट पनि लाग्दैन गाडीमा, 5 मिनट पनि लाग्दैन है टाइसन, लाग्यो भने त 5 मिनटहरू लाग्ला होइन, घरको छेउमा हो नि त। अन्त मणिपाल चाहिँ पुरै टाढो पर्छ हो, अब निकै टाढो नै हो नि त मणिपाल त, अब तल 5 माइल 6 माइल पुग्नुपर्छ, प्लस जामहरू भेटाउँदाखेरि अर्को कुरा भइहाल्यो होइन। अन्त खानाहरू ल्याउनु उयो गर्नुहरू सजिलो हुन्छ, प्लस हाम्रो यता भाउजूहरू पनि हुन्छ, उहाँहरूलाई हेर्नु, त्यहाँदेखि हेरिसकेर भोलिपल्ट अफिस जानुहरू सजिलो हुन्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले टाइसन र मैले आफै डिसाइड गरेको, कसैले हामीलाई फोर्स पनि गरेको होइन, यतै सोचेगाङमा गर गर भनेर फोर्स पनि गरेको होइन, किनकि सोचेगाङमा पनि डक्टरहरू यस्तो राम्रो राम्रो, अब गभर्मेन्ट हस्पिटलमा डक्टरहरू कस्तो हुनुहुन्छ होइन, एकदम राम्रो, नर्सेसहरू एकदमै राम्रो होइन, सबै नै राम्रो राम्रो छ भनेर अरूले पनि मलाई भन्नुभएको थियो होइन। अनि त्यही कारणले गर्दाखेरि टाइसन र मैले डिसाइड गरेँ कि होइन हामी सोचेगाङमै देखाउनुपर्छ, सबै सजिलो नै हुन्छ हामीलाई भनेर। तर हामी चाहिँ प्राइभेट रुममा चाहिँ अप्लाई गरौँ भनेर, तर प्राइभेट रुम चाहिँ पाउनु चाहिँ यति साह्रो साह्रो परेको थियो। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ फर्स्टमा चाहिँ जेनरलमै बसेँ होइन, दिदीले मिलाइदिनु भएको थियो, मेरो जो चाहिँ नर्स हुनुहुन्छ है यता रश्मि दिदीले। अन्त हामी चाहिँ जेनरलमा बसेँ होइन। बस्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अलिकति टोइलेटहरू आउनु जाउनुहरू अलिकति अब त्यो साह्रै पर्छ नि गाइज है। त्यतिखेर अलिकति पानीको पनि फेरि उयो थियो नि त, अलिकति पानी पनि कुनै कहाँ ट्याङ्की फुटेर कुनै के भएको थियो त्यतिखेर होइन, ठिक्कै त्यो टाइममा फेरि हो। अन्त पानीहरू अलिकति हामीलाई चाहिँ प्रब्लम भएको थियो होइन, हामीलाई त के सबैजनालाई भएको थियो नि त्यहाँ हस्पिटलमा, अन्त पानीको पुरै प्रब्लम भएको थियो होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब मैले सोचेँ पनि अब मेरो डेट चाहिँ 12 या 13को छ, म चाहिँ के सोचेर चाहिँ एडमिट भएको 9 तारिक भनेर होइन। हाउडेमा यहाँ पानीको पनि दुःख भइरहेको छ, प्लस सुत्नु पनि हामीलाई प्रब्लम भइरहेको थियो नि, किनकि एउटा सानो बेड हुन्छ होइन। अब त्यो एक्चुअलमा बेड त खास त पेसेन्टको लागि मात्रै हो नि त, तर पनि अब हाम्रोमा चाहिँ अब रुङ्ने त हुनु पऱ्यो नि त एउटा होइन, भिजिटर त हुनु पऱ्यो। त्यसै कारणले टाइसन र म चाहिँ सुत्नु पर्ने, अब हामी दुईजना यसरी यसरी सुत्दा त मिल्दैन, दुईजना सँगै सुत्दा त मिल्दैन। त्यही भएर चाहिँ टाइसनको खुट्टा यता, मेरो खुट्टा यसरी चाहिँ राखेर चाहिँ हामी सुतेको एउटा सानो बेडमा होइन। हामी मात्रै होइन, सबैजना त्यसरी नै सुत्नुहुन्थ्यो होइन।
भुइँमा सुतौँ भनेर भन्दा अप्ठ्यारो हुन्छ कि बेड मुनि सुत्नु पर्थ्यो होइन। जेनरलमा चाहिँ अलिकति त्यस्तो हुन्छ नि त, त्यही कारणले गर्दाखेरि होइन। अन्त मैले सोचेँ अब एडमिटै हुँदै थियो भने त अब के भन्छ 11 तारिक हुँदा पनि हुन्थ्यो नि होइन, के हतार परेछ हामीलाई भनेर होइन। अन्त भयो, अनि त्यतिखेर सोचिरहेको रिग्रेट भइरहेको थियो, हाउडेमा छिटो एडमिट भएछ, अब घर जानु पनि भएको छैन भनेर हो। अन्त के भन्छ त्यस्तो भयो होइन। त्यसको बादमा चाहिँ के भयो भन्दाखेरि चाहिँ 11 तारिक, टक्कै 11 तारिक हामी यसो तसो बसिहाल्यो, 9-10हरू काटिहाल्यो। अन्त 11 तारिक चाहिँ के भयो भन्दाखेरि चाहिँ 11 तारिक चाहिँ बिहानको 3 बजी चाहिँ मलाई सुसु आयो गाइस। मैले टाइसनलाई उठाएँ, टाइसन मलाई पुरा उयो आयो, जाउँ न सुसु आयो जाउँ न भनेर चाहिँ उसलाई मैले उठाएँ। अनि टाइसन म गएँ, टोइलेट गएँ, टोइलेट गएर आएँ, फर्केँ। त्यहाँदेखि चाहिँ म ढल्केँ, क्या मिल्यो, फर्केँ, त्यहाँदेखि चाहिँ म ढल्केँ होइन। त्यहाँदेखि टाइसन त उँधोपट्टि थियो, म यता उकालोपट्टि ढल्केँ। एकछिनबाट त पुरा ढाड दुख्यो मलाई त, पुरा ढाड दुख्यो, कट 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 खाएँ होइन, यस्तो थिच्छु हुँदैन, यस्तो थिच्छु हुँदैन। म त सोचेँ यो म्याट्रेस हुन्छ नि त्यहाँको, अब हस्पिटलको म्याट्रेसले गर्दा बा दुखेको होला ढाड भनेर होइन। अन्त पुरा ढाड थिच्यो, अनि टाइसनलाई म टाइसन ढाड थिच्देऊ न भने होइन। त्यहाँदेखि टाइसनले पुरै ढाड थिच्यो होइन, हुँदै भएन, पुरै ढाड दुखेर त्यहाँदेखि त यस्तो भुँडी पो ग्यासको जस्तो ग्यास हुन्छ नि हौ, त्यस्तो सेम भयो होइन, ग्यास भएको जस्तै भयो। ला हिजो त दही पनि खाएको थियो बा त्यसले ग्यास भएको होला भनेर पुरै दुख्यो मलाई त होइन। त्यहाँदेखि दुख्दै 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 अब सक्छ होला, अब सक्छ होला भन्दा फेरि अब के भन्छ पादौँ भन्दा पनि पात पनि नआउला जस्तै भएको होइन फेरि होइन। अन्त पुरै साह्रो पऱ्यो होइन। फेरि टोइलेट गर्छु भनेर टोइलेट गर्ने ट्राई पनि गरेँ, त्यो पनि भएन। त्यहाँदेखिको चाहिँ त्यतिकै हामीले छङ्लङ्गै बनायो 6हरू बजे होइन, 6हरू बजे त्यतिकै अब दुखेरै मैले 6हरू बजाएँ। त्यहाँदेखिको चाहिँ फेरि यतापट्टि अब हामी जस्तो पेसेन्ट अरूहरू पनि हुनुहुन्थ्यो नि त अब। त्यहाँदेखिको चाहिँ उहाँ पनि अब डेलिभरी नै गर्ने अब है, अन्त प्रेग्नेन्टै हुनुहुन्थ्यो। अनि त्यही भएर उहाँहरूको पनि डेटहरू यस्तै के कति 13, 14 कति त्यस्तो त्यस्तोमा थियो नि त डेटहरू। अन्त उहाँहरूसँग अगाडि नै अब हामी त 9 तारिक अगाडि एडमिट भएको नि, त्यही भएर चाहिँ अलिकति मिल्नेहरू भइसकेको थियो नि त, अन्त बोल्नेहरू। अन्त उहाँ दिदीहरूले पनि भन्नुभयो होइन, के भयो भनेर होइन। अन्त मैले हेर्नु न ग्यास भएको जस्तो लाग्यो, पुरा दुख्यो अरे कि, कहाँ दुख्यो अरे कि, यस्तो डल्लै दुखेर आयो भन्थ्यो कि, ला बिमारी त लागेको होइन कि भन्नुभयो होइन, अब मतलब लेबर पेन। अन्त मैले अब यो होइन होला हौ त्यस्तो त, के भन्छ मेरो त डेटै त आएको छैन, मेरो डेट त 12 या 13को छ होइन, यति छिटो त के लेबर पेन हुन्थ्यो यस्तो यस्तो भन्यो नि त होइन, मेरो कम्प्लिट पनि त भएको थिएन भनेर यस्तो पनि भनेँ होइन। फेरि मेरो चाहिँ किन भन्दाखेरि चाहिँ अगाडि चाहिँ के मिस्टेक भयो भन्दा गाइस, मैले चाहिँ नि मेरो चाहिँ नि मेन्स्ट्रुएसन चाहिँ कहिले भएको थियो त्यो चाहिँ मलाई एक्ज्याक्ट डेट याद थिएन नि त। त्यस्तो भयो भने पनि अब हुन्छ नि त्यो डेलिभरीको यता र उता हुँदो रहेछ नि त हो। अनि त्यो चाहिँ एउटा मैले एकदमै ठुलो भुल काम गरेँ। तपाईँहरू पनि प्लिज, तपाईँहरू अब कन्सिभ गर्नु अब सोचिरहनु भएको छ भने चाहिँ तपाईँको कहिले पिरियड भएको, कहिले सकिएको, त्यो सबै डेट चाहिँ तपाईँले याद गर्नुपर्ने रहेछ। लास्ट पिरियड र कहिले भएको, लास्ट पिरियड कहिले सकेको, त्यो सबै याद गर्नुपर्ने रहेछ। मेरो चाहिँ डेटै याद थिएन मलाई हो, त्यही भएर पनि त्यस्तो भएको रहेछ हौ। अनि डेट चाहिँ आइपुगिसकेको रहेछ, तर अब याद नभएर चाहिँ होइन, मलाई चाहिँ अब एक्ज्याक्ट डेट याद नभएर चाहिँ। अन्त त्यस्तो भयो, त्यो त अर्को कुरा भइहाल्यो। एकछिनबाट नर्स हुनुहुन्थ्यो होइन, नर्सलाई चाहिँ अन्त टाइसनले भन्यो, यता हेर्नु न उसलाई त पुरा ग्यास भएछ, अलिकति हेरिदिनु नि भन्नुभयो होइन। अन्त नर्स टक्कै आउनुभयो होइन, त्यहाँदेखि आएर चाहिँ यस्तो भन्नुभयो, के भयो भन्दै भन्नुभयो होइन। होइन पुरा ग्यास भयो अरे, कहाँ दुख्दैछ अरे कि, डल्लै दुख्दैछ, डल्लै दुखेको नि त, लोवर ब्याकदेखिको लिएर भुँडीदेखिको डल्लै दुखेको होइन। त्यहाँदेखिको चाहिँ यस्तो भन्नुभयो, के भन्छ इन्जेक्सन लगाइदिन्छु ग्यासको ल भन्थ्यो कि, तर जति सक्दो मलाई उयो जस्तो लाग्यो, लेबर पेन जस्तो लाग्यो अरे कि। मैले अब होइन त्यस्तो त होइन, मलाई मेरो त डेटै आएको छैन, त्यो म त सी सेक्सन गर्नु आँटेको, नर्मल त गर्दिनँ पनि म होइन। अब मैले चाहिँ आफ्नै मनलाई चाहिँ दिलासा देखाएको कि यो चाहिँ तैँले चाहिँ तेरो चाहिँ यो नर्मल डेलिभरी होइन, होइन, यो नर्मल डेलिभरीको चाहिँ यो लेबर पेन होइन, सी सेक्सन तैँले गर्नेवाला छस् यसो भनेर आफ्नो माइन्डलाई चाहिँ मैले सम्झाएको होइन। अनि त्यहाँदेखि उहाँले इन्जेक्सन लगाइदिनु भयो नर्सले होइन। त्यहाँदेखि त्यो लगायो भने चाहिँ खास चाहिँ जाति भइहाल्छ, 5-10 मिनटमा त अब ग्यास हो भने त जाति भइहाल्ने, नभएको जाति। आमा दुखेर दुखेर होइन। त्यहाँदेखिको त है मलाई पनि हल्का उयो भयो, अब यकिन हुन थाल्यो होइन। त्यहाँदेखि उहाँले चेक पनि गर्नु, पिभिआर, पिभी कुनि के भन्दो रहेछ, जो चाहिँ फिङ्गर लगाइकन चेक गर्दो रहेछ होइन, त्यस्तो हुँदो रहेछ। अन्त उहाँले मलाई चेक गर्नुको लागि लानु भयो होइन। फेरि मेरो दिदीकै साथी हुनुहुन्थ्यो नि त उहाँ चाहिँ। अनि त्यहाँदेखिको लानुभयो। लाँदाखेरि चाहिँ अब म त कहिले त्यस्तो गरेको छुइनँ होइन। अनि त्यहाँदेखि गर्दाखेरि त्यो चेक गर्दा चाहिँ म मान्दै मानिनँ, अब होइन म गर्दिनँ, म पुरा डर लाग्यो, अब होइन होइन मेरो ग्यासै भएको हो, म होइन गर्दै गर्दिनँ भन्दै भनेँ होइन। त्यहाँदेखिको चाहिँ बिचरा उहाँ पनि अब बुझिदिनु भयो होइन। त्यसो भए एकछिन पर्ख्यौँ कि, अनि त्यहाँदेखिको चाहिँ फेरि अब भएन, पुरै यो पेन भयो भने चाहिँ फेरि त्यहाँदेखिको चाहिँ चेक गर्नै पर्छ भन्दै भन्नुभयो होइन। अन्त मैले हुन्छ भनेँ। त्यहाँदेखि गएँ, एकछिनमा डक्टर भिजिट आउनुहुन्छ नि त 10 बजीतिर। अन्त म चाहिँ डक्टर भिजिट पर्खिरहेको थिएँ, त्यहाँ पुरै साह्रो परिसकेको थिएँ होइन। डक्टर भिजिट गर्दै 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 आउँदाखेरि चाहिँ मेरो टर्न आयो होइन। त्यहाँदेखि चाहिँ मेरो बेडमा आउनुभयो। त्यहाँदेखि के भयो भन्दाखेरि पुरै डरलाग्दो दुख्यो यस्तो यस्तो भन्दै मैले सबै उहाँलाई सम्झाएँ होइन। त्यहाँदेखि भन्दाखेरि चाहिँ एकपल्ट फेरि त्यो टेस्ट फेरि त्यो गर्नै पर्छ अरे, त्यो के भन्छ पिभिआर कि पिभी कुनि के भन्दो रहेछ हौ, बिर्सेँ मैले हो, पिभी कि कुनि के भन्दो रहेछ। अनि त्यहाँदेखिको चाहिँ मलाई त लग्यो, पुरा डर लाग्यो होइन। म तर दुखी पनि रहेको थिएँ फेरि, अब नगरी पनि भएको छैन होइन। भरे उहाँले टक्कै अब के भन्छ त्यहाँदेखिको त अरू पनि निकै हुनुहुन्थ्यो, त्यहाँदेखिको चाहिँ मेरो टर्न आयो। डक्टर चाहिँ अब त्यहाँदेखिको लेडी नै हुनुहुन्थ्यो होइन, लेडी डक्टर नै हुनुहुन्थ्यो। त्यहाँदेखि उहाँले टेस्ट गर्दाखेरि चाहिँ 2 सेन्टिमिटर चाहिँ खोलिसकेको रहेछ हो। अब मतलब चाहिँ त्यो चाहिँ अब उयो लागेको रहेछ, लेबर पेनै भएको रहेछ हो। अन्त म त ला टेन्सन भयो होइन। त्यहाँदेखिको चाहिँ डक्टरले भन्नुभयो, के भन्छ, अब तिमी नर्मल गर्नु नि, नर्मल गर्नु सक्छहरू भन्दाखेरि चाहिँ म चाहिँ रुला जस्तै भएको थियो गाइस, मलाई याद छ होइन। म प्लिज सक्दिनँ, म नानी अड्काइदिई पठाउँछु, म नानी साँच्चै अड्काउँछु, प्लिज सक्दिनँ म, मलाई म सी सेक्सनै गर्छु भनेर मैले कति रिक्वेस्ट गरेँ। मेरो दिदीले पनि रिक्वेस्ट गरिदिनु भयो बिचरा होइन, उसले सक्दैन डक्टर हेर्नुहोस् न यसो भन्दै पुरा भन्नुभयो होइन। अनि त्यहाँदेखिको चाहिँ जसो जसो चाहिँ मेरो म्यानेज भयो हो, ल सी सेक्सनै गर्नु भनेर होइन। तर त्यो सी सेक्सन गर्नुभन्दा अगाडिको चाहिँ अब त्यो गर्छु भनेर चाहिँ त्यो अगाडि जुन चाहिँ हुन्छ नि, अब अलिक टाइम पनि त लाग्छ नि होइन, यता सामान मिलाउनु पऱ्यो, के के गर्नु पऱ्यो, त्यो सबै मिलाउँदा त्यो टाइममा चाहिँ मलाई यति साह्रो लेबर पेन भइसकेको थियो। म बेडमा यत्तिकै भइसकेको थिएँ गाइस, यत्तिकै भइसक्यो बेड यस्तो मुठी। फेरि त्यतिखेर भिजिटरहरूलाई पनि बाहिर निकाल्छ नि त, डक्टर भिजिट गर्दाखेरि चाहिँ बाहिर निकाल्छ होइन। त्यहाँदेखिको चाहिँ टाइसन पनि बाहिर थियो। म त यत्तिकै भइसकेको थिएँ, फलाम पक्रेर, त्यहाँ बेडको फलाम पक्रेर यत्तिकै हो, यति साह्रो साह्रो परिसकेको थियो। उसले त अनुहार कस्तो बनाउँदै हेरेको, सोचेको होला नि उसलाई कस्तो भएको थियो म भनेर कि, ऊ त थिएन नि त, किनकि यत्तिकै भइसक्यो, बेडको बेडसिटहरू बिगारिसक्यो, फेरि उठ्छु, फेरि उयसमा चेयरमा बस्छु हुँदैन, फेरि उठ्छु, हिँड्छु हुँदैन, के गर्दा पनि नभएको होइन मलाई चाहिँ होइन। कहिले कहिले ओटीको टाइम आउँछ जस्तै भएको। अन्त बल्ल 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 ओटी, अब मेरो त थिएन पनि थिएन नाम, तर भए पनि बल्ल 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 मेरो ओटीको आयो। त्यहाँदेखि लो गरिदिन्छ अरे भनेर आयो। त्यहाँदेखि सामानहरू रेडी पार्नु लगायो। मलाई त्यहाँदेखिको चाहिँ लेबर पेन चाहिँ यस्तो डरलाग्दो भएको गाइस कि कपाल बाटिदिनु हुँदै थियो दिदीले कि, बाँड्दाखेरि पनि म चाहिँ छिटो बाटिदिनु नि यस्तो भएको होइन। त्यहाँदेखिको चाहिँ नि अब मलाई पहिला चाहिँ अब त्यो दिमागमा थियो नि त, अब पहिला म नर्मलै हुँदाखेरि, अनि त्यो ओटी हुँदाखेरि गाइस कि त्यो क्यानोलाहरू लगाइदिन्छ नि होइन, त्यो पनि मलाई चाहिँ पुरा डर लागिरहेको थियो पहिला चाहिँ। अब नर्मलै म केही नहुँदाखेरि चाहिँ के भन्छ त्यो क्यानोलाहरू लाउँछ अरे, त्यहाँदेखिको त्यो युरिन पाइपहरू लाउँछ अरे, त्यो कस्तो दुख्छ अरे भनेर चाहिँ मैले सुनेको थिएँ होइन। अनि त्यहाँदेखिको चाहिँ पुरा डर लागिरहेको थियो, त्यो क्यानोलाको इन्जेक्सन पनि कत्रो हुन्छ नि त फेरि होइन, पुरा डर लागिरहेको थियो कि। तर त्यो लेबर पेनले गर्दाखेरि चाहिँ मैले त्यो इन्जेक्सन त केही जस्तो पनि नलागेको गाइस। यहाँ लगाइदियो इन्जेक्सन, यहाँ लगाइदियो, कहाँ कहाँ लगाइदियो लगाइदियो, यता बमतिर पनि लगाइदियो कि। तर मलाई त्यो लेबर पेनले गर्दाखेरि चाहिँ त्यो इन्जेक्सनको दर्द पनि मलाई केही जस्तो पनि नलागेको होइन। यति साह्रो लेबर पेन हुँदो रहेछ गाइज हो। अनि त्यहाँदेखिको त्यस्तो भयो होइन, 2 सेन्टिमिटर मात्रै खोलिँदै, हाम्रो केटीहरूको 10 सेन्टिमिटर खोल्नुपर्छ अरे, 2 सेन्टिमिटरमा चाहिँ मैले चाहिँ हार मानेको जस्तो भएको होइन, पुरै दुख्यो। त्यहाँदेखिको चाहिँ फेरि त्यहाँदेखिको चाहिँ ओटीको बल्ल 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 टाइम आयो। आउँदाखेरि चाहिँ मलाई लिएर गयो। त्यो मेरो एक्सप्रेसन पनि तपाईँले हेर्नु सक्थ्यो होला त्यो फर्स्टमा है, म अनुहार यत्तिकै कुच्चाइरहेको थिएँ, फेसबुकमा पनि हालेको छ है, युट्युबमा पनि छ, टाइसनले भ्लग गरेको थियो यत्तिकै, किनकि मलाई साह्रै डरलाग्दो पेन भएको थियो नि त, मर्नु मात्रै आँटेको थिएन, अब मर्छु सोचेको थिएँ, अब मर्छु होला जस्तो सोचेको होइन। तर बिचरा यतातिर दिदी जो जो हुनुहुन्थ्यो पेसेन्टहरू है, उहाँहरूले मलाई कस्तो अब पेसेन्टै हुनुहुन्थ्यो उहाँ पनि, तर भए पनि के भन्छ उहाँहरूले आफै यसो भन्नुभएको नि, म ढाड थिचिदिउँहरू भन्छ, उहाँ आफै अब डेलिभरी गर्नु आँट्नु भएको छ होइन, 2-3 दिनमा उहाँको डेटहरू पनि थिएछ हो। अन्त म थिचिदिउँ ढाडहरू भन्छ नि, कस्तो माया लागेको नि, उनीहरू आफै कस्तो उयो भइरहेको छ होइन। अन्त के भन्छ यस्तो भनेरहरू गरेको मलाई होइन। अनि त्यहाँदेखिको चाहिँ मेरो बल्ल बल्ल त्यहाँ अब विल चेयरमा लगिरहेको छ होइन, कहिले टर्न आउँछ, कहिले टर्न आउँछ। भित्र गएको त अब कति बेसी डक्टरहरू पनि त बिजी नै हुन्छ नि त, कति बेसी ओटीहरू गर्ने हुन्छ होइन। म जस्तो पेसेन्ट अरू पनि बसिरहेको रहेछ होइन। ला मेरो टर्न कहिले आउँछ, मलाई त कहिले त्यो अब एनेस्थेसिया भन्दा कस्तो डर लाग्छ होइन। अब त्यो अगाडि त्यो हामीले के के भिडियोहरूमा पनि देख्छ नि एनेस्थेसिया लाउँछ यस्तो भनेर, अनि कस्तो डर लाग्छ। त्यतिखेर त म त कहिले एनेस्थेसिया घोचिदिन्छ र नि होइन। मलाई चाहिँ डल्लै मेरो जिउ चाहिँ लालाक लिलिक भएर चाहिँ मलाई केही याद पाउँदिनँ, त्यस्तो हुन्छ भनेर चाहिँ मैले दिमागमा सोचेको, घोचिदिइहाल्नु नि त्यो उयो चाहिँ एनेस्थेसिया चाहिँ भनेर सोचेको मैले होइन। त्यहाँदेखिको चाहिँ टर्न आउनुहोस् नि, तर भए पनि मलाई चाहिँ बेसी पेन भएर चाहिँ मेरो चाहिँ अलिकति छिटो नै गरिदिनु भयो होइन। त्यहाँदेखिको तर पनि फेरि अब पुरै त्यो यो हुँदाखेरि चाहिँ फेरि डक्टरले एकपल्ट होइन पुरै फेरि टाउको चाहिँ कुनै कस्तो पुरै आयो भने चाहिँ फेरि ओटी हुनु सक्दैन अरे नि त। त्यसै कारणले गर्दा फेरि चेक गर्नु जानुभयो, त्यो पिभी के के पिभिआर के हो है, चेक गर्नु जानुभयो होइन। गर्दाखेरि फेरि डक्टरले फिङ्गर अब हालेर होइन, त्यहाँदेखिको चाहिँ 3 सेन्टिमिटर खोलेछ। फेरि त मान्छे त अन्त अब कस्तो हुँदो रहेछ होइन। त्यहाँदेखि त मेरो त नि वाटर ब्रेक पनि भयो गाइस हो, त्योभन्दा अगाडि वाटर ब्रेक भयो, त्यहाँदेखिको चेक गर्नुभएको नि त। हुल्लुल्लु अब यसरी ढल्किरहेको छ होइन, यत्तिकै भइरहेको छ मलाई हो, हुल्लुल्लु पानी गएको हो। त्यो ओटी जाँदाखेरि त्यो हामीले गाउन लाउँछ नि, त्यो त पुरै भिजिसकेको थियो हो। त्यहाँदेखिको चाहिँ पुरै त्यहाँदेखि त्यो चेक पनि गर्नुभयो, त्यहाँदेखि होइन उसको गरिहाल्नु पर्ने रहेछ भनेर त्यहाँदेखिको चाहिँ ओटीभित्र हालेँ होइन म त। अनि त्यहाँदेखि ओटीभित्र हाल्दाखेरि चाहिँ टक्कै त्यो बेड भएन, बेडमा मुस्किलले चढ्यो चढ्यो। त्यहाँदेखिको चाहिँ खुट्टा नि यस्तो सिधा पार्नु नसकेको, अब यस्तो सिधा पारेर चाहिँ यस्तो लालक लुलुक यस्तोहरू सबै लालक लुलुक पार्नु पर्दो रहेछ नि त। यसो लालक लुलुक पार्नु भनेर यहाँ इन्जेक्सन हाल्दो रहेछ नि त। अनि त्यहाँदेखिको चाहिँ म चाहिँ यसो लालक लुलुक गर्न नसकेको, अब त्यो पेन बेसी भएर चाहिँ म चाहिँ यत्तिकै भएको नि त, यत्तिकै जिउ भएको नि त पेन भएर चाहिँ। अन्त यस्तो गर्नु भन्छ, यस्तो कुमै हुँदैन हो, खुट्टा सिधा राख्नु भन्छ सिधै हुँदैन हो। त्यो फेरि यो उयो लेबर पेन चाहिँ फेरि यस्तो हुन्छ, कति भनौँ अब 5 सेकेन्डको लागि आउँछ, फेरि 5 सेकेन्डको लागि जान्छ, फेरि 5 सेकेन्डको लागि मनै गरी आउँछ, फेरि जान्छ। त्यस्तो के हो, आउँदै जाँदै गर्दो रहेछ। त्यही कारणले गर्दा आउँदाखेरि चाहिँ यत्तिकै हुन्छ, जाँदाखेरि चाहिँ लु इन्जेक्सन लगाइहाल्छु ल, लु उयो भयो भने चाहिँ भन्नु ल, अब त्यो लेबर पेन अलिक कम्ती भयो भने चाहिँ भन्नु ल भनेर भन्थ्यो नि डक्टरले। अनि टक्कै गएँ होइन, एकछिन हरायो। त्यहाँदेखि चाहिँ एनेस्थेसिया लाउँदा चाहिँ एकछिनबाट त सर गरेर पोलेको जस्तो भएर सर भएर त नि होइन, उयो के भन्छ पुरै लट्टिँदो रहेछ होइन। तर अब के भन्छ लट्टिनु लट्यो, त्यहाँदेखिको त मेरो लेबर पेन गयो। अब लट्टिँदै सक्यो, लेबर पेन कहाँबाट आउँछ होइन। कस्तो खुसी लागेको मलाई, एनेस्थेसिया लगाएकोहरू केही याद छैन मलाई त होइन। त्यो पाइप लाउँदाखेरि दुख्छ भन्छ, युरिन पाइप लाउँदाखेरि होइन। अब कतिजना दुख्दो रहेछ, कतिजना दुख्दैन रहेछ होइन। तर मैले चाहिँ प्रायः जस्तो चाहिँ अब दुख्छहरू सुनेको नि त। अन्त त्यहाँदेखि त्यो उयो युरिन पाइप हाल्दाखेरि मलाई केही जस्तो पनि नभएको नि त, किनकि त्यो लेबर पेन हुँदाखेरि हालेको थिएँ नि त। अनि त्यो पनि केही जस्तो भएन मलाई होइन। त्यहाँदेखिको चाहिँ त्यहाँदेखिको उयो भयो, त्यहाँदेखि तर फिल चाहिँ फेरि सोचेको थिएँ मैले अब कस्तो हुन्छ कस्तो हुन्छ नि होइन, एक्सपिरियन्स त होइन। अनि त्यहाँदेखिको चाहिँ सबै यस्तो तानेको, यस्तो अब त्यो यहाँ भुँडीको मासु यस्तो तानेको, यस्तो सबै फिल हुँदो रहेछ, तर दुख्नु चाहिँ दुख्दैन रहेछ, त्यस्तो खालको हुँदो रहेछ। म त केही यादै पाउँदैन होला सोचेको थिएँ नि त। अब त्यो के भन्छ, अब यस्तो ढल्किरहेको छु भरे नानी मात्रै सट्टै देख्छ जस्तो लागेको थियो, तर त्यस्तो हुँदैन रहेछ। यसरी तानेको, यस्तो काटेको, सही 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 गरेको सबै यसरी के हो हामीलाई फिल हुन्छ नि, सबै नै फिल हुँदो रहेछ, तर जस्ट दुख्नु चाहिँ दुख्दैन रहेछ, त्यस्तो हुँदो रहेछ। एकछिनबाट त कति पनि नभएको त, 1 मिनट पनि नभइकन सही सही काटेर नानी त फुत्तै निक्लि पो हाल्यो हो, ए गरेर कराइहाल्यो नानी त होइन। त्यहाँदेखिको त त्यतिकै यस्तो यस्तो गरेर नानीलाई अब यताउता के के गरिदिनु भयो होइन, अब के पुसपासहरू होला नि त, के के गरेर वेटहरू नापेर के के गर्नुभयो हो। त्यहाँदेखिको चाहिँ एकछिनबाट यता एनेस्थेसिया जसले लाउनु भएको थियो हाम्रो यता डक्टरले, उहाँले भन्नुभयो के भन्छ, कङ्ग्रेचुलेसन छोरा भयो अरे होइन। अन्त मलाई कस्तो खुसी लाग्यो, अलिकति आँसु पनि आयो होइन, किन आफ्नो 9 महिना राखेको होइन, अब नानीको माया लाग्छ नि त होइन, खुसी पनि लाग्यो हो। त्यहाँदेखि चाहिँ बाहिर देखाउनु लानुभएछ, के केहरू भएछ। त्यहाँदेखि सिलाइमा चाहिँ अलिक टाइम लाग्दो रहेछ, नानी निक्लिनु त कति पनि लाग्दैन रहेछ गाइस टाइम हो, एकछिनमा निक्लिहाल्छ, सैँ काटेर सुत्तै निक्लिहाल्छ, 1 मिनट पनि, 1 मिनटहरू त लाग्यो होला, तर सिलाइमा चाहिँ अलिक टाइम लाग्दो रहेछ नि त। त्यहाँदेखिको चाहिँ बेडबाट यस्तो उचालेर यता राख्यो, त्यहाँदेखि फेरि उता वार्डमा लग्यो, त्यो त अब अर्कै कुरा भइहाल्यो हो। अन्त गाइस त्यस्तो हुँदो रहेछ। मेरो चाहिँ सी सेक्सन भएको है, लामो भयो होला भिडियो होइन, तर मेरो एक्सपिरियन्स चाहिँ मैले सेयर गरेको होइन। नर्मल चाहिँ एकदमै म प्रिपेयर थिएन, नर्मल गर्नेहरूलाई चाहिँ म एकदमै तर मान्छु है गाइस, एकदम मान्छु होइन। तपाईँहरूले चाहिँ एकदमै त्यो हुन्छ नि, त्यो कस्तो पेन चाहिँ तपाईँहरूले चाहिँ सहेर चाहिँ तपाईँले नर्मल जन्माएको रहेछ भनेर। हुन त सी सेक्सन पनि साह्रो नै हो गाइस, किनकि त्यतिखेर पो याद पाउँदैन, भोलिपल्ट त अब याद पाउँछ नि त सबै होइन। त्यो फर्स्ट त्यो सी सेक्सन भइसकेर त्यो उठ्छ नि, त्यो फर्स्ट हामीले त्यो वक लिन्छ नि, त्यो चाहिँ साह्रो हो नि त गाइस त्यो, किनकि हामी पुरै त्यो सिलाइसकेर त्यो फर्स्ट अलिकति त्यो पेन किलरको असर पनि अलिक कम्ती भएको हुन्छ होइन, एनेस्थेसियाको पनि कम्ती भएको हुन्छ। त्यहाँदेखिको चाहिँ यस्तरी हिँड्दाखेरि चाहिँ नि गाइस त्यो फर्स्ट वक चाहिँ साह्रो पर्छ होइन। तर म त्यो फर्स्ट दिनमै तर म कतिपल्ट, चारपल्ट त हिँडेको थिएँ हो। हिँड्नु चाहिँ अब त्यो सक्दिनँ भने नहिँड्नु चाहिँ हुँदैन रहेछ, जति हिँड्यो त्यति राम्रो रहेछ होइन। तर बेसी पनि हिँड्नु भएन, तर अब दिनमा चाहिँ एक दुईपल्ट चाहिँ टाइसन हामीले वक चाहिँ गर्थ्यौँ होइन, ताकि अलिकति उयो पनि होस् भनेर, बानी पनि होस् भनेर हिँड्ने, त्यस्तो हुँदो रहेछ गाइज हो मेरो नर्मल। तर कतिजना अब नर्मल गर्छ भने नर्मल एकदम राम्रो पनि हो, किनकि तपाईँहरूलाई पनि याद भएको कुरा, नर्मल त राम्रो नै हो नि गाइज, सक्नेले त गर्दा हुन्छ, नर्मल एकदम राम्रो, एकदम तङ्ग्री पनि हाल्छ भन्छ हो। यस्तो सी सेक्सन जस्तो अहिले हामीलाई पनि अलिकति साह्रो पर्छ नि, त्यस्तो डरलाग्दो त अब हुँदैन। अहिले अब कता कता चिरिक चिरिक घोचेर जस्तो के केहरू हुन्छ नि, अब त्यस्तो हुँदैन भन्छ, छिटो तङ्ग्रिहाल्छ भन्छ नर्मलको चाहिँ। नर्मल त एकदम राम्रो हो, नानी पनि एकदमै अब नानीको लागि पनि एकदम राम्रो हो भन्छ नर्मल चाहिँ हो। तर पनि अब म चाहिँ अब त्यो पहिल्यैदेखिको मैले माइन्ड सेट गरेर होला कि मैले त्यही कारणले मैले सकिनँ नर्मल चाहिँ हो। हुन्छ, दुइटा पेन मैले सहेँ, तर अब नर्मल चाहिँ एकदमै सकिनँ। 3 सेन्टिमिटरमा मेरो हालत पत्ला भएको थियो, 10 सेन्टिमिटर खोल्दा त म त बेहोसै हुन्थेँ होला। त्यही कारणले गर्दा जतिजना नर्मल गर्नुहुन्छ या फिर सी सेक्सन पनि गर्नुहुन्छ है, एकदमै अब आमा भनेको त आमै हुन्छ नि त गाइज है। एउटा आमाको पेन चाहिँ कस्तो हुँदो रहेछ भन्ने बुझ्छ जब एउटा केटी एउटा आमा हुन्छ नि, तब त्यतिखेर मात्रै बुझ्छ कि कस्तो हुँदो रहेछ पेन भनेर हो। त्यही थियो गाइज आजको भिडियो चाहिँ, जस्ट मलाई मेरो नानी पनि ठिकै रुयो, भिडियो पनि सक्यो होइन। अन्त गाइज त्यही थियो, अन्त तपाईँहरूलाई मेरो एक्सपिरियन्स सेयर गरेको नर्मल र सी सेक्सनको हो। तपाईँलाई जे ठिक लाग्छ, तपाईँले जे मेन्टली तपाईँ अगाडिदेखिको जेमा प्रिपेयर छ त्यही गर्नुहोस् होला, चाहे त्यो नर्मल होस् चाहे त्यो सी सेक्सन होस्, तपाईँहरूको आफ्नो मर्जीले गर्नुहोस् होला। त्यति नै हो गाइज, नेक्स्ट भ्लगमा भेट्नेछु। Bye bye.